नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। संविधानको धारा 76(3) बमोजिम सरकार गठन हुनुपर्नेमा संवैधानिक व्यवस्था विपरीत प्रधानमन्त्री नियुक्त गरिएको भन्दै सर्वोच्चमा रिट दायर भएको हो। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले सोमबार रिट निवेदन दर्ता गराएका हुन्। कुन धारा अनुसार सरकार गठनको आह्वान गर्ने भन्ने विषय राष्ट्रपतिको विवेकको नभएर संविधानले नै स्पष्ट गरेको बाध्यात्मक विषय रहेको निवेदकहरूको दावी रहेको छ। वैधता गुमाइसकेको धारा प्रयोग गरी सरकार गठनको आह्वान भएको उल्लेख गर्दै रिटमा भनिएको छ, एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था रहेको छ। संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यको रूपमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको र उनले विश्वासको मत नपाए 76(3) को सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसबाट बाहिर जान मिल्दैन। यसैबीच निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 18.5 महिने कार्यकाल सफल भएको निष्कर्ष निकालेका छन्। सोमबार नेपाली कंग्रेस सहितको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदको शपथ लिइसकेपछि दाहालको यसो भनेका हुन्। गत असार 17 गते नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ समीकरण बनेपछि प्रचण्ड यही असार 28 गते तेस्रो कार्यकालको सत्ताबाट बिदा भएका थिए। उनले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित झण्डै 18.5 महिना देश र जनताको सेवामा समर्पित हुने अवसर मिलेको बताएका छन्। मेरो नेतृत्वमा सरकार सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने माननीय मन्त्रीज्यूहरू, संघीय संसदका माननीय सदस्यहरू, संवैधानिक आयोगका पदाधिकारीज्यूहरू, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत सम्पूर्ण राजनीतिक दलहरू, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षा निकाय, स्वकीय र निजी सचिवालय टिम, निजी क्षेत्र कानुन व्यवसायीहरू, बौद्धिक क्षेत्र, नागरिक समाज, सामाजिक सङ्घ संस्था, अन्तर्राष्ट्रिय समुदाय, गैर आवासीय नेपालीहरू लगायत आम जनसमुदायमा सहृदय धन्यवाद व्यक्त गर्दछु, उनले सोमबार भनेका छन्। दाहाल सोमबार शीतल निवास नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन खुमलटार फिरेका छन्। उनले खुमलटार पुगेपछि आफ्नो कार्यकालमा सघाउने सबैलाई धन्यवाद दिएका हुन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा भर्खरै रिट दायर परेको छ। प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता त्रय खगेन्द्र प्रसाद चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। अधिवक्ता यज्ञमणि नेउपानेले प्रधानमन्त्री ओलीको नियुक्ति विरुद्ध रिट दर्ता भएको बताएका छन्। अधिवक्ता नेउपानेका अनुसार उक्त रिटमा 40 जना अधिवक्ताहरूले वकालत दिनेछन्। संविधानको धारा 76(2) को गलत प्रयोग गरी प्रधानमन्त्रीको नियुक्ति गरिएको जिकिर रिटमा रहेको छ। ओलीको नियुक्ति बदर गरी संविधानको धारा 76(3) को प्रधानमन्त्री नियुक्त गर्न अन्तरिम आदेश सहितको परमादेश माग गरिएको उनले बताएका छन्। उक्त रिटको पेशी आगामी साउन 6 गते तोकिएको छ। संविधानको धारा 76(2) को गलत प्रयोग गरी संविधान विपरीतको कार्य गरियो। राष्ट्रपति कार्यालयको पत्रको आधारमा भएको नियुक्ति र शपथ बदर गरी 76(3) बमोजिमको प्रक्रिया पूरा गरी प्रधानमन्त्री नियुक्त गर्नु गराउनु भनी अन्तरिम आदेश सहितको परमादेश माग गरी रिट दायर भएको छ। अधिवक्ता नेउपानेले भनेका छन्। ओलीलाई गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्ति गरेका थिए। उक्त पदमा गत असार 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएकाले अब धारा 76(3) अनुसार सरकार बन्नुपर्ने जिकिर गरिएको छ। जसअनुसार संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। यसैगरी आफ्नो पार्टीसँग सत्ता र शक्तिको जादु रहेको भन्दै आफू नेतृत्वको सरकारले पुरै अवधि शासन गर्ने बताएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अनपेक्षित शैलीमा सरकारबाट बाहिरिएका छन्। सत्ताका लागि जस्तोसुकै दाउपेच गर्ने भनी आलोचना खेपेका प्रचण्डमाथिको यो धक्का सिंगो पार्टी पंक्तिका लागि निकै चुनौतीपूर्ण हुने विश्लेषण गर्न थालिएको छ। पार्टी नेतृत्व सत्ता केन्द्रित हुँदा संगठन खुम्चिएको, पार्टी कार्यकर्ता सुविधा भोगी हुँदै गएका, चुनावमा अरू पार्टीसँगको एकताले पार्टीको सांगठनिक र वैचारिक धरातल खस्किएको विश्लेषण स्वयं माओवादी नेताहरूले गर्ने गरेका छन्। अबको माओवादीको रोड म्याप के हो, नेतृत्वप्रतिको दृष्टिकोण कस्तो रहन्छ, माओवादीका नेताहरू कहिले कंग्रेस कहिले एमालेको गोटी किन भए? यिनै विषयमा जोडिएर नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य महेन्द्र बहादुर शाहीसँग कुराकानी भएको थियो। उनले भनेका छन्, यसको एउटा कारण त नेपालको भू राजनीतिकरण हो, जसले गर्दा राजनीतिक स्थायित्व कायम हुन सकेन। धेरै शक्ति राष्ट्रहरूले चलखेल गर्ने, रातारात परिस्थिति बदलिने स्थिति बन्यो। अर्कोतर्फ नेताहरूलाई चाहिएको सत्ता नै हो। सत्ताभन्दा बाहिर कोही एकछिन अडिन नसक्ने र सत्तामा पुग्नको लागि जे पनि गर्न सक्ने स्थिति सिर्जना भएको छ। अर्को कारण भनेको केही शक्ति केन्द्रहरूले अहिलेको व्यवस्था संघीय धर्मनिरपेक्षता, समावेशी सहभागितालाई रुचाएका छैनन्। यिनको संविधान निर्माणदेखि कार्यान्वयनसम्म आइपुग्दा अवरोध सिर्जना गर्ने नियत रहेको छ र यो व्यवस्था परिवर्तन गरेर प्रतिगमनतिर लैजान चाहन्छन्। यही कारण अहिलेको गठबन्धन तलमाथि भएको छ। यसैगरी हामीले संविधान निर्माणपछि धेरै ठूलो चुनौतीको सामना गर्नु पर्यो। दुईवटा संविधान सभाले मात्रै यो संविधानलाई कार्यान्वयन गर्न सके। नेपालमा राजनीतिक ध्रुवीकरणको आवश्यकता चाहिन्छ। त्यसो हुँदा वामपन्थी शक्तिहरूको एउटा र लोकतान्त्रिक व्यवस्था चाहने शक्तिहरू दुई ध्रुवमा खडा भएर राजनीति अगाडि बढाउँदा यो अवस्थाको केही अन्त्य गर्न सकिन्थ्यो। कमसेकम 5 वर्ष एकल शासन चलायो भने मात्रै यो देशमा विकास, आर्थिक समृद्धि, सामाजिक न्याय सहित जनचाहना पूरा गर्न सकिन्छ। फास्ट ट्र्याकमा त्यसलाई पूरा गर्न सक्छौँ भनेर हामीले ध्रुवीकरणको एजेन्डा उठायौँ। संविधान कार्यान्वयन गर्ने प्रारम्भिक चरणमा नेकपा पनि बन्यो, तर त्यो टिकाउन सकिएन। पछिल्लो चुनावमा नतिजा आइसकेपछि कंग्रेस सांसदको ठूलो पार्टी नै बन्यो र ऊभित्र ठूलो पार्टी हो भनेर अहंकार पलायो। फलस्वरूप तेस्रो 32 सिट भएको माओवादीले किन प्रधानमन्त्री दिने, आफ्नै सरकार बनाएर काम गर्नुपर्छ भन्ने सोचले काम गर्यो र कंग्रेससँगको विश्वास पनि टुट्यो र पछि फेरि एमाले हामी एक हौं भनेर एक भएका थियौं। राष्ट्रियता र जनताको पक्षमा दह्रोसँग उभिने पार्टी हो माओवादी। माओवादीकै कारण समाजका विभेद अन्त्य भएका छन्। मुलुकले नयाँ व्यवस्था पाएको छ। त्यसो हुँदा अहिले माओवादी पार्टीबाट बाह्य शक्तिहरूले पनि बढी खतरा देखे। आन्तरिक शक्ति कंग्रेस र एमाले पनि माओवादीबाटै त्रसित भए। माओवादी विरोधी शक्तिहरूले घेराबन्दी गरेकै कारण उसले गरेका राम्रा काम ओझेलमा परे। बरु माओवादी राक्षस नै हो भनेर जनतामा भ्रम फैलाउन माओवादी विरोधीहरू सफल भए। आफूले गरेको काम जनतामा स्थापित गर्न नसक्नु हाम्रो पनि गम्भीर कमजोरी थियो। जनताको चाहना विकास र रोजगारी हो। शान्ति प्रक्रिया र सत्य निरूपणको काम माओवादी पालामा नै पूरा होस् भन्ने पनि जनताको चाहना हो। यो हामीले 100% गर्न नसक्दा पार्टीप्रति जनतामा यसले पनि गर्न सकेन भन्ने छाप पर्यो। पटक पटक सरकारको नेतृत्व हामीले गर्यौं, तर हाम्रो एकल बहुमतको सरकार बनेन, गठबन्धनको सरकार बन्यो। त्यहाँ रहेका दलहरूले ब्रेक लगाएर काम गर्न दिएनन्। हाम्रो मात्रै मतले टीआरसी विधेयक पास हुँदैन। यसैगरी हामी लगातार सत्तामा मात्रै छैनौं, प्रतिपक्षी भएर पनि जनताको एजेन्डा पूरा गर्न सकेका छौं। संविधान निर्माणको बेला पनि प्रमुख प्रतिपक्षी भएर 32 दल सहितको नेतृत्व गरेर सत्ता बाहिर बस्यौं। हामी सरकार बाहिर बस्दा कंग्रेस एमाले सरकार त बनाउलान्, तर भोलिको खतरा के हो भनेर जनताले बुझ्नुपर्छ। अहिले पनि संविधान संशोधनको विषयमा आएर सहमति भयो, भोलि संघीयता र समावेशीको अन्त्य गर्ने जस्ता विषयहरू आउलान्। यो संविधानमाथिको प्रहार भयो। त्यसैले संघीयताको रक्षा गर्न भए पनि हामीले सरकारमा जान आवश्यक अनिवार्य छ। नत्र प्रतिपक्षमा बसेर जनतालाई तागत दिएर सडकमा उतारेर मात्रै जनताका विरुद्ध हुने निर्णय सत्ता सदन र सडकबाट मात्रै रोक्न सक्छौँ। एमसीसी को सम्झौतामा जे प्रावधान राखिएका थिए त्यसमा संशोधन भयो। यो विषय भनेर हटाउने भनेर स्वीकृत भयो। उनीहरूले गरेको मस्यौदा 100% त स्वीकारिएको छैन। यो विषयमा सरकारमा सामेल भएका सबै दलसँग सहमति भएर नै गरेका छौँ। पहिलेदेखिका अन्य सबै सन्धि सम्झौता खारेज गराउन त माओवादीले बहुमत दिएर सत्तामा पुर्याउनुपर्छ। एकल सरकार हाम्रो होइन, गठबन्धनमा सरकार बनाइरहेका हुँदा गठबन्धनमा सल्लाह गरेर छलफल गरेर सहमतिको आधारमा मात्रै प्रधानमन्त्रीले बोले सन्धि सम्झौता गर्ने हो कि त हामी बाहिरिनु पर्यो कि 2/3 भन्दा बढी बहुमत हुनु पर्यो, अनि मात्रै सन्धि सम्झौता कार्यान्वयन गर्न सक्छौँ। अरूको सहारामा सरकार चलाउनु परेको स्थितिमा यो विषयमा कार्यान्वयनमा जटिलता आएको छ। माओवादीमा तत्काल विभाजनको सम्भावना छैन। पार्टी पूर्ण एकताबद्ध छ। पार्टीमा केही मत भने छन्, ती मतबारे पार्टीभित्रै छलफल गरेर निरूपण गर्नुपर्छ। माओवादी पहिलो संविधान सभामा आउँदा पहिलो भएको पार्टी यति ठूलो मत भएको पार्टी अहिले एकाएक यो ठाउँमा किन आइपर्यो भन्ने प्रश्न आम रूपमा उठेको छ। यसको गहिरो समीक्षा हुन जरुरी रहेको छ। यसको लागि हामीले विशेष महाधिवेशन गरेर व्यापक छलफल बहस सहित पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउँछौँ। अब देश विकासको नयाँ मोडल, समृद्धिको मोडल र स्रोत साधनका विषयमा छलफल हुन्छ। हामीले अब मूल नेतृत्व हुनुको नाताले नेतृत्व आफूतिर फर्किनु पर्यो। किन दिन प्रतिदिन मलाई छोड्दै गइरहेका छन्, हिजोको बलियो मान्छे अहिले कमजोर भए भन्ने कुराको आत्मसमीक्षा हुनुपर्छ। त्यसपछि पार्टीमा पुनर्जागरण आउँछ र शान्ति फेरि शक्तिशाली बन्छ।